हेलो साथीहरू, तपाईहरुतिर चाहिँ यो काउलीलाई कसरी हो? हाम्रोतिर चाहिँ छुनै नसक्ने छ यसको दाम। आजभोलि यो रातो रातो चिजको पनि दाम बढेर एकदम खान नसक्ने भएको छ। यो रातो चिज नहाले पनि हुँदैन, के गर्नु। यसको दाम 180 रुपियाँ छ हाम्रो यतातिर चाहिँ। तपाईहरुकोतिर चाहिँ कस्तो छ? खुर्सानी भयो, यो डल्ले खुर्सानी भयो, त्यस्तै महँगो। लु न हौ साथीहरू, कसरी छ तपाईहरुकोतिर? अब यो भ्यान्टङ भुन्टुङ ल्याएको अस्ति, खान मन लागेन भन्छ घरकाले। अब यस्तो ल्यायो भने 1000 रुपियाँ एक दिनमै जान्छ तरकारीमा। लौ न, किन महँगो भएको होला यो? यो डल्लो किन महँगो भयो होला यसरी? अब यसको त यो पातै नफालिकन पकाउनु पर्ला आज। हैट, आलु पकाएको सुन पो भयो क्यारे हो। अब म साँच्चीकैको सुन हाल्दैछु। लु, यति यति महँगो छ यो सुन। यो सुन भन्दा नि महँगो भएर यसको नाम मैले आजदेखि सुन काउली राखिदिएँ। यसको नाम सुन काउली। के साह्रो भाउ बढ्यो हौ हाम्रोतिर तरकारीको दाम, कति धेरै बढ्यो हौ। अब तरकारी किनेर खान नसक्ने भइयो र साथीहरू। आलु र काउली बनाउँदैछु म चाहिँ सब्जीमा। ओ my God, यो त ल है साथीहरू, आज चाहिँ हामीले सुन खान थालिरहेछ।
किनभने यो 200 रुपियाँ किलो छ।
180 रुपियाँ किलो।
त्यही भएर यो सुन हो, सुन।
टमाटर चाहिँ चाँदी हो।
टमाटर चाँदी, यो सुन।
टमाटर चाहिँ 80 रुपियाँ किलो। मेरो बुढाले खाँदैछ पहिला फर्स्टमा चाहिँ, अनि म खान्छु।